भनिदिनु न नाम।
ए, पूर्णकली पुन हो। म केही पनि जान्दैन, के बोल्ने खै।
अनि घर कहाँ हजुरको?
ए, हाम्रो म्याग्दी हो, म्याग्दी।
यसपालि भोट हाल्न जाँदै हुनुहुन्छ म्याग्दी?
जाने भनेको यहाँ अब भोलि पर्सि कस्तो हुन्छ।
ए, तयारी कस्तो छ त घर जाने?
अब जाने भनेको यहाँ गाडीको मेसो मिलाएर जाने हो।
ए, अनि कतिको उत्साहित हुनुहुन्छ चुनावमा भोट हाल्नको लागि?
अब उत्साह त अब त्यहाँ वरिपरि छिमेकीहरूले कहाँ भोट दिने भन्छन्, कसले राम्रो गर्ला भन्छन्, अब उसैलाई दिने होला नि।
यसपालिको चुनावबाट राम्रो मान्छे आउँछ, राम्रो हुन्छ भन्ने आशा छ कि के छ तपाईँलाई?
आश त लागेको छ, अलि राम्रो मान्छे आउँछन् कि भनेर।
है, अनि के गरिदिनु पर्ला अब देशमा अहिले जुन अवस्था छ नि, योभन्दा फरक हुनुपर्छ कि कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब यसो हो, गाउँमा धेरै बाटो अप्ठ्यारो छ, अनि त्यही बाटो बरु त्यो बजेट छुट्टाको बजेट यताउति नपारेर अन्त बरु राम्रो बाटो गराए हुन्थ्यो, सबैलाई सुविधा हुन्थ्यो जनतालाई, त्यही हो।
अरू
अरू पानी बत्ती, अब त्यो पानी त छँदैछ आफ्नो गाउँमा, बत्तीहरू त्यो बाटो राम्रो भइदिए हुन्थ्यो, सबैलाई कुना काप्चा सबै राम्रो भयो हुन्थ्यो कि नेपाली सबैलाई दुःख नभए हुन्थ्यो। अलि हिँड्दाखेरि सबैलाई अब जहाँ पुगे नि आउँदाखेरि सर त्यस्तो भयो हुन्थ्यो, सबैलाई अलि सुख होस् होइन। त्यो खल्टा खुल्टुक त्यो गाडी पल्टिने के भन्दा यसो विचार पुऱ्याएर अलि बेलैमा उ गर्ने, रोडा बालुवा बिछाएर अलि राम्रो बनाउने आफ्नो देशको बाटो, आफ्नो गाउँ, आफ्नो नेपाललाई राम्रो बनाउने विचार सबैले त्यही राखेपछि राम्रो होला भन्ने हुन्छ मलाई त। त्यही गर्लान् नि अबको पछाडि आउने पार्टीहरूले।
भनेपछि तयारी त राम्रै छ हजुरको चुनावको लागि।
अब राम्रै गर्लान् भन्नु पर्यो।
ए हुन्छ, हस्, धन्यवाद आमा।